मुख्यतः सञ्चय कोष यो 63 वर्षमा अहिले प्रवेश गर्दैछौँ हामी। भाद्र 31 गतेमा 63औँ वार्षिक उत्सव मनाउँदैछौँ। भनेपछि 63 वर्षदेखि चाहिँ हामीले सञ्चय कोष कर्मचारीहरूको, विशेष त पब्लिक सेक्टरका, अब निजामती, आर्मी, पुलिसहरू लगायतका पब्लिक सेक्टरको, पछिल्लो समयमा चाहिँ प्राइभेट सेक्टरको पनि भनौँ न, यो 47मा ऐन संशोधन भएपछि भनेपछि कर्मचारीहरूको चाहिँ प्रोभिडेन्ट फन्ड अथवा चाहिँ हामीले भन्ने हो भन्दा यसलाई सञ्चय कोषको चाहिँ व्यवस्थापन गर्छौँ। उनीहरूको लिन्छौँ हामी, त्यसलाई परिचालन गर्छौँ एज अ कस्टोडियनको रूपमा र उहाँहरूलाई हामी प्रतिफल दिन्छौँ। सँगसँगै उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षाका चाहिँ केही प्रडक्टहरू अथवा केही सुविधाहरू हामीले दिन्छौँ र यही व्यवस्थापन गर्ने यही हिसाबबाट चाहिँ कर्मचारी सञ्चय कोष चाहिँ चलिरहेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सञ्चयकर्ताहरूलाई दिने प्रडक्टको हिसाबबाट हेर्दाखेरि हामीले प्रडक्टलाई दुई किसिमबाट बाँडेका छौँ। एउटा प्रडक्ट के छ भने सेवाकालमा जो चाहिँ सर्भिसमै रहन्छ, त्यो सर्भिसमै दिएको बेलामा उहाँहरूलाई आर्थिक केही सहायता दिन सकिन्छ कि भनेर अलिकति हामी सहुलियतपूर्ण कर्जाहरू, सहुलियतपूर्ण कुन अर्थमा भने मार्केटमा एभाइलेबल कर्जाहरूको तुलनामा चाहिँ हामी सहुलियतपूर्ण रूपमा उहाँहरूसँग धेरै नलिने गरेर दिन्छौँ। त्यसको लागि चाहिँ अब उहाँहरूको आफ्नै फन्डको एगेन्स्टमा पनि छ, हामीले घर सापट्टि पनि दिन्छौँ, बालबच्चाहरू पढाउनको निमित्त अथवा आफै पढ्नको निमित्त पनि एजुकेसनहरू पनि दिन्छौँ, होइन, घर मर्मत गर्न पनि दिन्छौँ, जग्गा किन्न पनि दिन्छौँ। भनेपछि यस्ता किसिमका चाहिँ लोनको सुविधाहरू हामी दिन्छौँ। यो चाहिँ सेवाकालभित्रमा उहाँहरूलाई अलिकति फाइनेन्सियल हार्डसिप नपरोस् भनेर। अर्को चाहिँ हामीले के गर्छौँ त भन्दा उहाँहरूलाई अब त्यो सँगसँगै अर्को चाहिँ अब सामाजिक सुरक्षाका सुविधाहरू, जस्तै उहाँहरू बिरामी पर्नुभयो भने उहाँहरूलाई उपचारको कुरा भयो, दुर्घटनामा पर्नुभयो भने क्षतिपूर्तिको कुरा भयो, त्यसपछि लिएर गएर उहाँहरूलाई चाहिँ अब सुत्केरी अब स्याहार गर्नु पऱ्यो अथवा सुत्केरी हुनुभयो भने उहाँहरूलाई त्यसको चाहिँ एउटा खर्च दिनुभयो। अब कोही सञ्चयकर्ता बित्यो भने उहाँको परिवारलाई चाहिँ अलिकति काजक्रिया गर्न चाहिँ सहयोग होस् भनेर त्यस्ता यस्ता सुविधाहरू चाहिँ दिन्छौँ हामी। अब यसमा दुईवटा हिसाबबाट हेरिन्छ। एउटा सुविधा जुन हामी सर्भिस कालमै दिने सुविधाहरू चाहिँ नर्मली हामीले उहाँहरूलाई मार्केटमा अलिकति सब्सिडाइज गरेर त्यसको कस्ट पनि पर्छ। अर्को चाहिँ के छ त भन्दा हामीले फन्ड मोबिलाइज गरिसकेपछि उहाँहरूलाई हामीले दिनुपर्ने रिटर्न दिइसकेपछि बाँकी बचेको जुन पैसा हुन्छ त्यो चाहिँ हामीले एउटा कोष खडा गरिदिन्छौँ र त्यो कोष खडा गरेको कोषबाट चाहिँ उहाँहरूलाई यो सामाजिक सुरक्षा सम्बन्धी सुविधाहरू चाहिँ दिन्छौँ। यस्तो किसिमको चाहिँ हाम्रो प्रडक्टहरू र हेर्दाखेरि चाहिँ यो सामाजिक सुरक्षा जुन छ, सामाजिक सुरक्षा भन्ने एउटा जुन अब हाम्रो सामाजिक सुरक्षाको एउटा कन्सेप्ट भनौँ, त्यसको इभल्भमेन्ट हाम्रोमा कसरी विकास भयो भन्नेदेखि नै हेर्नुपर्छ। सुरुमा हामीले, मैले अघि भने, हामी 19 सालमा चाहिँ आउँदाखेरि त्यति बेला अब पहिला सुरुमा त अझ यो राणाकालमा चाहिँ सैनिकहरू चाहिँ उ गर्दाखेरि सैनिकहरूलाई भोलि केही परिहाल्यो भने उनीहरूको परिवार चाहिँ सुरक्षित होस् भनेर त्यति बेला चाहिँ ल तपाईँ तिमीहरूको लागि चाहिँ एउटा प्रोभिडेन्ट फन्डको व्यवस्था गरिरहेको छ है, सञ्चय कोषको व्यवस्था गरिरहेको छ भन्ने कन्सेप्टबाट सुरु हुँदै आयो। र पछिल्लो समयमा हाम्रो यो चाहिँ उसमा भनौँ न 50 साल 60 सालको डेकेड यता आइसक्दाखेरि पनि यही सञ्चय कोष नै चाहिँ हाम्रो अब एउटा कर्मचारीहरू जो छन् त्यो काम गर्नेहरूको लागि चाहिँ एउटा अवकाशको अब सामाजिक सुरक्षा भनौँ अथवा एउटा अवकाशको कुरा भयो। अर्को राज्यले जुन दिने हुन्छ अब गरिब अब निमुखा अथवा भुलनरेबल ग्रुपहरू जुन भन्छौँ हामी, उनीहरूलाई दिने एउटा राज्यले आफ्नो हिसाबबाट दिने हिसाब मात्रै थियो। पछि के भयो त भन्दा होइन, यो चाहिँ फर्मल सेक्टर मात्रै होइन, इन्फर्मल सेक्टर्सहरूलाई पनि समेट्नुपर्छ, सबै सेक्टरहरू चाहिँ अथवा सबै जनताहरू चाहिँ सामाजिक सुरक्षाको नेटभित्र आउनुपर्छ भन्ने भइसकेपछि अनि त्यसपछि बल्ल यो कन्सेप्टहरू सुरु भयो। अब यहाँनिर चाहिँ समस्या चाहिँ कहाँनिर देखियो भने हामीले चाहिँ जब नीतिहरू बनाएर यसरी उहरूलाई गरिरहँदाखेरि पहिला जे जे भइरहेको थियो त्यो व्यवस्था चाहिँ अध्ययनमा हेरेर त्यो व्यवस्था बाहेकको अथवा जहाँ चाहिँ पुगेको छैन त्यहाँ चाहिँ काउन्ट गरेको भए हुन्थ्यो। हामीले के गर्यौँ त भन्दा सबै अब फेरि नीतिगत निर्णय गर्दाखेरि जम्मैलाई एकै ठाउँमा राख्दै नीतिगत निर्णय गऱ्यौँ। त्यसले गर्दाखेरि संस्थाहरू पनि खुले, संस्थाहरूको कानुनहरू पनि उस्तै बने, अनि सबलाई कन्फ्युजन भयो, अब कहाँ जाने के जाने भन्ने कुरा भयो। वास्तवमा यो चाहिँ सामाजिक सुरक्षा भनेको सबैले पाउनुपर्ने, तर कस्तो हो भने जुन जुन निकायबाट दिए पनि एउटा ब्राकेटभित्र आएर सबै कभरेज होस् भन्ने थियो। फलानु संस्थाबाट दिँदा ठिक, ढिस्कानाबाट दिँदाखेरि बेठिक भन्ने कुरो त पाएन। तर अहिले चाहिँ त्यस्तो देखियो। यो चाहिँ के हो भन्दा कानुनी अस्पष्टताको कारणले हो र केही संरचनागत विषयहरू पनि छन् यसमा। यही कारणले गर्दाखेरि यहाँले भन्नुभएको जस्तो अलिकति केही डिफ्रेन्स देखियो। पछिल्लो समयमा सञ्चय कोष आयो, त्यसपछि लिएर सञ्चय कोषपछि नागरिक लगानी कोष आयो, नागरिक लगानी कोषबाट फेरि सामाजिक सुरक्षा कोष आयो, सामाजिक सुरक्षा कोषपछि फेरि अर्को कोष आयो, यो निवृत्ति भरण कोष भनेर 75 सालमा आयो।
होइन। अब यसरी हेर्दाखेरि अहिले चारवटा कोषहरू भइसक्यो। अब यो चारवटा कोष एउटा पाटोमा रह्यो। यो चारवटा कोष सँगसँगै फेरि अब के भयो त भन्दा केही संस्थानहरू, केही प्रतिष्ठानहरूले चाहिँ के गरे भने ती कर्मचारीहरूको लागि चाहिँ कल्याणकारी गर्ने भनेर आफैले फेरि ट्याक्ससँग चाहिँ फेरि छुट लिएर फेरि आफैले कोष सञ्चालन गर्न थाले। भनेपछि त यहाँ त यो इम्प्लोइड सेक्टरहरू नै पनि धेरै कोषहरू भयो। भनेपछि अब यहाँ कन्फ्युजनको अवस्था रह्यो। अब यसलाई चाहिँ के हो भने कानुनमा पनि व्यवस्था गर्ने र एउटा दायरा पनि स्पष्ट गरेर फर्मल सेक्टर, इन्फर्मल सेक्टर एउटै संस्थाले गर्ने कि अथवा दुईवटा फरक फरक संस्थाले गर्ने कि अथवा माथि कुनै एउटा नियमन निकाय बनाउने कि होइन, यी सबै कुराहरू चाहिँ हेरेर एउटा पोलिसीगत निर्णय गरेर क्लियर गरिदिने हो भने यो इम्प्लोइड सेक्टर चाहिँ, अनइम्प्लोइड सेक्टर त आफ्नो ठाउँमा छ, इम्प्लोइड अथवा फर्मल सेक्टरका अथवा यो इन्फर्मल सेक्टरका इम्प्लोइडहरू यिनीहरूको चाहिँ एउटा व्यवस्था हुन्थ्यो। त्यो कुरो चाहिँ सायद अब चाहिँ गर्नुपर्छ कि भनेर आयो होला जस्तो लाग्छ। किनभने यो वर्षको नीति तथा कार्यक्रममा, नेपाल सरकारको नीति तथा कार्यक्रममा चाहिँ कम्तीमा पनि यो तिनवटा संस्था, नागरिक ल्यान्ड कोष, सञ्चय कोष र यो सामाजिक सुरक्षा कोष, यो तिनवटा कोषहरूको चाहिँ दायरामा चाहिँ क्लियर कट कानुनी व्यवस्था बनाएर गर्ने भन्ने कुरा आएको छ। अब यसले चाहिँ कसरी यो अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ। यसमा चाहिँ नीतिगत रूपमै ऐनमै व्यवस्था गर्नुपर्छ यो कुराहरू। विगतमा एकचोटि सुरुमा चाहिँ यस्तो अवस्था पनि आयो। त्यसपछि हामीले अब कानुनी रूपमा त यसमा फर्मल्ली बोल्न सक्ने ठाउँ रहेन, किनभने कानुनमा त सेम व्यवस्था छ। तैपनि हामीले चाहिँ होइन यो राज्यले लिएको पोलिसी हो भनेर हामीले अलिकति केही सफ्ट कर्नरबाट हेऱ्यौँ पनि। तर सफ्ट कर्नरबाट हेऱ्यौँ हामीले हाम्रो लेभलबाट अब कानुनमै बन्देज नभए पनि हामीले अलिकति केही डिस्करेज गर्ने अथवा केही किसिमका चाहिँ काम गऱ्यौँ, किनभने फर्मल सेक्टर हामीसँग रहोस्, इन्फर्मल सेक्टर चाहिँ अब अर्कोमा सामाजिक सुरक्षा कोषमै जाओस् भन्ने हाम्रो एउटा ऊ पनि रह्यो। तर पछिल्लो समयमा चाहिँ फेरि के भयो त भन्दा त्यो इम्प्लोयर र इम्प्लोइहरू आफैमा चाहिँ उहाँहरू चाहिँ कन्फ्लिक्ट भयो, उहाँहरू उता पनि जाने यता पनि आउने। अब एउटै संस्थाका चाहिँ दुई चारजना सामाजिक सुरक्षामा जाने, दुई चारजना सञ्चय कोषसँग रहने, दुई चारजना नागरिक ल्यान्ड कोषसँग पनि रहने, यस्तो वातावरण पनि सिर्जना भयो। यसले गर्दाखेरि चाहिँ के देखियो त भन्दा त्यहाँ चाहिँ स्पष्ट अलिकति ऊ चाहिँ व्यवस्था भएन, अथवा त्यहाँ चाहिँ अब इम्प्लोइजहरूलाई अथवा इम्प्लोइजहरूलाई चाहिँ उनीहरू अलिकति मोटिभेटेड हुने किसिमको कहाँ जाने हो त, त्यहाँ जाँदाखेरि उनीहरूले चाहिँ आफ्नो किसिमको चाहिँ पायो भने त क्लियर कट हुन्छ। अब यस्तो कुराहरू चाहिँ अलिकति केही अप्ठ्यारो भएर यहीँनिर चाहिँ यहाँलाई भन्नुभएको, यहाँले भन्नुभएको जस्तो त्यस्तो क्लियर कट एउटा ऊ चाहिँ कानुनमै पनि व्यवस्था गर्ने र इम्प्लिमेन्टेसनको उसमा पनि गर्ने किसिमको व्यवस्था चाहिँ जरुरी छ। अब चाहिँ त्यो चाहिँ रिक्वायरमेन्ट हो कि, किनभने हामीले हेर्दाखेरि पनि जस्तै हामी कहाँ सञ्चयकर्ताहरू आउनुहुन्छ, सञ्चयकर्ताहरू त उहाँहरूले दिएको फन्डको हिसाबबाट उहाँहरूलाई हामीले सुविधा दिने हो, तर उहाँहरूको अनिश्चितता छ भने त उहाँहरूलाई फेरि सस्टेनेबल किसिमको चाहिँ दिन त हामी सक्दैनौँ। त्यस्तै अर्को संस्थाको पनि हुन्छ। भनेपछि त जो जुन संस्थासँग आबद्ध हुन्छ त्यही संस्थासँग रहेर लामो समयसम्म भयो भने न एउटा सस्टेनेबल प्रडक्टहरू दिन सक्ने हुन्छ। त्यसैले त्यसको कारणले पनि अहिले चाहिँ अब सबैको महसुस चाहिँ के भएको छ भने होइन यो किसिमको एउटा क्लियर कट ऊ चाहिँ र आफ्नो एउटा स्कोप चाहिँ बनाउनुपर्छ भन्ने भएको छ। अब त्यसैले यो होला भन्ने आशा राख्छौँ हामी चाहिँ। हामीले जस्तै सञ्चय कोष बनायौँ पहिला सुरुमा, सञ्चय कोषमा के थियो भने यो चाहिँ सञ्चयकर्ताहरू जो चाहिँ पब्लिक सेक्टर भनौँ न अथवा सरकारी उहरूको चाहिँ सञ्चय कोष जम्मा गर्ने भन्ने भयो र त्यही अनुसार चाहिँ सङ्घीय रूपमा आइरहेको थियो। अब अहिले ठ्याक्क फेडरल उसमा गइसकेपछि अब स्थानीय निकायहरू पनि आए, प्रदेश भयो होइन। अनि त्यसपछि अब निवृत्तिभरण ऐन पछिल्लो समयमा आउँदाखेरि निवृत्तिभरण ऐनले एउटा ग्रुपलाई त समेट्यो। अब बाँकी फेडरल स्ट्रक्चरमा गइसकेपछि अब के भन्यो भन्दा यस्ता सञ्चय कोषहरू अथवा यस्ता व्यवस्थाहरू चाहिँ उनीहरूले नै गर्न सक्ने किसिमको व्यवस्था चाहिँ फेरि ती कानुनहरूमा बसे। जस्तै हामीले स्थानीय सरकार सञ्चालन सम्बन्धी उहरूमा हेर्ने हो भने गर्नुपर्नेछ भनेर बाध्यात्मक त बनाइयो, तर त्यो गर्दाखेरि कसरी गर्ने भनेपछि उनीहरूले आफै पनि गर्न सक्ने भयो, अर्को कुनै व्यवस्था पनि गर्न सक्ने भन्ने भएपछि अब उहाँहरू पनि अलिकति अलमलमा पर्नुभयो एउटा कुरा। अर्को कुरो फेरि हाम्रो स्थानीय र प्रदेश उसमा जाँदाखेरि त्यहाँ त सङ्घीय कर्मचारीहरू पनि गए, उनीहरूकै कर्मचारी पनि आए, भनेपछि त्यहाँ नै पनि फेरि अलिकति दुविधा भयो को कहाँ जाने भन्ने। सङ्घीय कर्मचारी अलरेडी त्यो नेटमा आइसकेका थिए, अब नयाँ आउने कहाँ आउने भनेपछि एउटै निकायका कर्मचारीहरू दुईवटा रूपमा जानलाई पनि त्यहाँ पनि फेरि गाह्रो पर्ने भयो। अनि यी सबै कुराहरू चाहिँ फेरि केले पनि गर्ने भयो भने त फरक फरक निकाय हुँदाखेरि चाहिँ के फरक पर्ने भयो भने उनीहरूले पाउने सुविधाहरू फरक हुने भयो। जस्तै एउटा चाहिँ कर्मचारी एउटै निकायमा सँगै काम गर्ने कर्मचारी, अहिले उदाहरण अघि मैले भनेकै कुरालाई मैले राखेँ, एउटा संस्थाको कर्मचारी एसएसएफमा गए, एउटा कर्मचारीहरू सञ्चय कोषमा आए अथवा एउटा सिआइटीमा गयो भने सिआइटीले सञ्चय कोषले र एसएसएफले दिन सक्ने सुविधाहरू त फरक फरक छन्। भनेपछि एउटै कर्मचारीहरू फरक फरक नेटमा एउटै अर्गनाइजेसनको बस्नु त्यो पनि राम्रो कुरो त भएन।
त्यसैले यस्ता कुराहरू चाहिँ भएको भएर यसैको कारणले गर्दाखेरि केही कानुनी स्पष्टताहरू चाहिँ अलिकति सरकारले गरिदिनुपर्छ र यो गर्ने हामीले मात्रै भनेको छैनौँ, त्यो कुरो सामाजिक सुरक्षा कोषले पनि भनेको छ, उसले पनि भनेको छ। त्यही सायद त्यो सबै आम सबैतिरबाट चाहिँ त्यो क्वेसनहरू उठेको भएर अहिले चाहिँ अब यतातिर चाहिँ अलिकति अध्ययन गरेर अगाडि बढ्ने कि भन्ने चाहिँ अहिले सरकारले आएको कुरो चाहिँ हो। यदि हामी 6 खर्ब भनौँ न, 6 खर्बको हाराहारी करिब एउटा त्यति बराबरको हाम्रो ब्यालेन्स सिट साइजको उसमा चाहिँ हामी पैसा चलाइरहँदाखेरि पक्कै पनि हाम्रो प्रेजेन्स अब यो इकोनोमीमा राम्रै छ भनौँ न, एउटा लेभलको अलिकति नै रहन्छ। तर कसो छ भने यो पैसा भनेको हामीले एउटा अवकाशपछिको पैसा भएपछि यसका केही कन्सटेन्टहरू रहन्छन्। यी कन्सटेन्टहरू भनेको हामीले त्यसलाई लगानी गर्दाखेरि हामीसँग एउटा सर्टेन रुल छ, मापदण्ड छ, त्यही मापदण्डभित्र बसेर हामीले लगानी गर्नुपर्छ र यसलाई फेरि सुरक्षित तरिकाले गर्नुपर्यो। यो त फेरि अवकाशपछिको भयो, यसलाई त बिजनेस मोटिभले भन्दा पनि हामीले त त्यो हिसाबबाट हेर्नु पर्यो एउटा दायराभित्र बसेर। र फेरि अर्को कुरो के छ भने अब राज्यका अरू निकायहरू पनि हुन्छन्, जस्तै अब मन्त्रालय छ, अब सरकार छ, राष्ट्र ब्याङ्क छ, यत्र ब्याङ्किङ इन्डस्ट्रीहरू छ, फाइनेन्सियलहरूमा छ। भनेपछि सञ्चय कोषले अब केही न केही फरक पार्ने चाहिँ हुन्छ। जस्तै यहाँले भन्नुभएको जस्तो हामी प्रोडक्टिभ भन्दा पनि हाम्रो क्षेत्र भनेको चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरमा चाहिँ जान सकिन्छ। वर्ल्ड ट्रेन्ड नै हेर्ने हो भने पनि यस्ता अवकाश कोषहरू चाहिँ अलिकति ठुला ठुला परियोजनाहरू गरेर अलि इन्फ्रास्ट्रक्चरमा गएर अलि देशमा चाहिँ त्यसले गर्ने हो। अब हामी सानो सानो एकदम प्रोडक्टिभ अथवा नन प्रोडक्टिभ सेक्टरमा दियो भने त्यो त त्यत्रो ब्याङ्किङ इन्डस्ट्री नै छ, उहाँहरूले गर्ने रहन्छ। भनेपछि हामीले अलिकति इन्फ्रास्ट्रक्चरमा गरेर अलिक इकोनोमीलाई चाहिँ अलिकति डेभलप रूपमा लिएर जाने कुरोमा चाहिँ हाम्रो भूमिका रहन्छ। तर त्यो भूमिकामा फेरि इन्फ्रास्ट्रक्चर्स भनेको प्रोजेक्टहरू भनेको के हो भने अलिकति सरकारको अलिकति त्यो किसिमको चाहिँ सहयोग नभइकन अथवा सरकारको इच्छा नभइकन हुने कुरा होइन। प्राइभेट व्यक्तिले अथवा कुनै एउटा सानो संस्थाले चाहिँ इन्फ्रास्ट्रक्चरमा ठुलो ठुलो गर्न सक्ने अवस्था पनि होइन। तर केही समय केही त भए, तर पनि हाम्रो अलिकति त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ जान अलिकति त्यो वातावरण चाहिँ नबनेको भएर अलिकति यहाँले भन्नुभएको जस्तो हामीले त्यो सेक्टरमा अलिकति कन्ट्रिब्युट गर्नु नसकेको चाहिँ हो। तर अब त्यो हाम्रो कारणभन्दा पनि यो समष्टिगत सबै स्टेक होल्डर्सहरूको कारणले चाहिँ हो भन्ने जस्तो लाग्छ मलाई। यो सञ्चयकर्ताहरूभन्दा बाहिरको दायरामा हामी जान पनि मिलेन होइन, र यही ब्याङ्किङ इन्डस्ट्रीभन्दा जान नै मिलेन, हाम्रो दायरा त यहीभित्र रह्यो। भनेपछि हामीले उहाँहरूलाई अथवा नेपाल राष्ट्र ब्याङ्कले लिएको चाहिँ जुन पोलिसीलाई चाहिँ सघाउ पनि गऱ्यौँ। सायद त्यही कारणले गर्दाखेरि अलिकति अहिले अब राष्ट्र ब्याङ्कको पनि अहिले अलिकति पोलिसीको पनि छ, अहिले इन्ट्रेस्ट रेट घटेको अवस्था पनि छ होइन, अहिले अलिकति इन्भाइरोमेन्ट बन्दै आएको पनि छ। अब त्यो जुन यहाँले भन्नुभएको बिचको जुन पिरियड भनेको चाहिँ त्यो चाहिँ अब हामीका धेरै कारणहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। यो हाम्रो हाइड्रो प्रोजेक्टहरूमा जस्तै हामीले तामाकोशी बनायौँ, तामाकोशी बनाउने क्रममा सञ्चय कोषले पनि केही सहयोग गर्यो भनौँ, हामीले लोन दियौँ। अब त्यसको समय र कस्ट बढेपछि अहिले अब अलिकति समस्या पर्यो। त्यसले दिने रिटर्न अब आम सर्वसाधारणहरूलाई पर्ने हो, बनिसकेपछि त्यसले राज्यलाई जुन इनर्जी सेक्टरमा दिने कन्ट्रिब्युट त भयो, तर त्यो लगानीलाई जुन किसिमको एक्सपेक्टेसन गरिन्थ्यो वो सबभन्दा सस्तो आयोजना भनिन्थ्यो होइन, त्यो सस्तो आयोजना त रहेन। त्यसले एउटा पाटो चाहिँ के गर्यो भने होइन नेपालीहरूमा अथवा हाम्रै रिसोर्सेसबाट ठुला ठुला आयोजना बन्न सक्दो रहेछ भन्ने म्यासेज चाहिँ आयो, त्यसले कन्फिडेन्स लेभल हाम्रो बढायो। तर अब रिटर्न चाहिँ त्यो अनुसारको चाहिँ आएन, एउटा पाटो रह्यो। अर्को चाहिँ के छ भने अब विद्युत प्राधिकरणमा अहिले हामीले हेर्ने भने विद्युत प्राधिकरणले उत्पादन गरेका अब प्रोजेक्टहरूमा हामीले लगानी गरेका छौँ, हाम्रो राम्रै किसिमको चाहिँ कन्ट्रिब्युसन छ त्यसमा भनौँ न त्यसमा। तर जसरी हामीले चाहिँ अब कन्ट्रिब्युसन गरेका छौँ त्यो अनुसार चाहिँ कि प्रोजेक्टहरू चाहिँ टाइममा आउनु नसकेको अवस्था चाहिँ हो। अझै पनि यो चिलिमे आयोजना अन्तर्गतका केही मतलब प्रोजेक्टहरूको अझै पनि अब बढिरहेछ, केही ट्रान्समिसन लाइनका समस्याहरू पनि देखिरहेछ। अब यसले फेरि के छ भने लगभग अब तामाकोशीकै बाटोमा जाने हो कि यी आयोजनाहरू भन्ने पनि अवस्था देखाएको छ। यसले गर्दाखेरि चाहिँ ठुलो किसिमको हाइड्रोहरूमा चाहिँ झट्ट लगानी गरिरहँदाखेरि चाहिँ यसले अलि अप्ठ्यारो पर्दो रहेछ कि भन्ने चाहिँ देखिया छ। अनि यसले हामीलाई पनि के देखाइरहेछ भने रिटर्न त अब मतलब आयोजना त बन्ला, तर रिटर्नको हिसाबमा चाहिँ अलिकति उ भएन भने अहिलेको सञ्चयकर्ताको कस्टले भोलिको दिनमा अर्को सञ्चयकर्ता बेनिफिट हुने किसिमको चाहिँ अवस्था आउने हो कि भन्ने पनि हामीलाई परेको छ। त्यही भएर यसलाई पनि अलिकति मिलाउनु पर्ने छ। अब नेपाल एयरलाइन्सको कुरोमा त अब यसमा त हामीले पहिला धेरैचोटि पनि भनिसकेका छौँ कि अब नेपाल एयरलाइन्सको यो किसिमको चाहिँ अवस्थामा चाहिँ गर्न सक्दैन। अब त्यहाँ त धेरै नै किसिमको चाहिँ रिस्ट्रक्चरिङहरू गर्नुपर्छ। अब लोनलाई कसरी उ गर्ने, यसको टाइम गर्ने अथवा उ गर्ने भन्ने कुराहरू अब उहाँहरूले भनिरहे पनि त्यसमा हामीलाई खाने समस्या छैन। तर त्यसको एस्योरेन्स जुन बिजनेस जुन किसिमबाट चाहिँ त्यो सस्टेनेबल बिजनेसको रूपमा जानुपर्ने हो त्यो चाहिँ नभए भएर काहीँ न काहीँ चाहिँ अब यो चाहिँ अप्ठ्यारो हो कि भन्ने छ। अब एकता गभर्मेन्ट छ, गभर्मेन्ट सञ्चय कोष र नेपाल एयरलाइन्स चाहिँ त्रिपक्षीय भएको भएर अब गभर्मेन्टले नै अलिकति केही भूमिका खेलिदियोस् कि यसको बारेमा भन्ने चाहिँ हाम्रो पनि चासो छ। किनभने अब त्यो सञ्चयकर्ताको पैसा भयो, त्यो गभर्मेन्टकै ग्यारेन्टीमा दिएको हामीले होइन, त्यसैले गर्दाखेरि त्यस्तो कुरा चाहिँ होस् भन्ने चाहना छ। अब केही यहाँले भन्नुभएको तर ठ्याक्कै डुबेर एकदम खतमै भएको अवस्था त होइन, तर भनेको अनुसारको चाहिँ नभएपछि यसले चाहिँ असर चाहिँ दीर्घकालीन रूपमा पर्ने अवस्था चाहिँ हो। अथवा यस्ता किसिमका अफरहरूमा चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हामीले पनि अलिकति धेरै नै सिक्यौँ भनौँ न एउटा हिसाबबाट। छलफल गरिरहेछौँ, अब हामीले धेरै रिक्वेस्टहरू पनि गरिरहेछौँ होइन। अब हामी त अब अर्थ मन्त्रालय अन्तर्गत छौँ, अर्को अब यो भनौँ न ऊर्जा मन्त्रालय अन्तर्गत हाम्रा ती विद्युत प्राधिकरणका अन्तर्गतका प्रोजेक्टहरू छन् भने अब वायु सेवा निगमको पर्यटन मन्त्रालय अन्तर्गतको भयो भनेपछि हामीले मन्त्रालय लेभलमै पनि अलिकति यसलाई चाहिँ कसरी गर्ने भनेर गरिरहेछौँ। अब उहाँहरूले पनि वर्कआउट गरिरहनु भयो होला, तर रिजल्ट चाहिँ आउन सकेको छैन भन्ने कुरा मात्रै। हामीलाई त्यस्तो हुन्छ, यसो हुन्छ, यो चाहिँ यो राम्रो एउटा हो। गभर्मेन्टको प्रेसर चाहिँ हामी कहाँ कस्तो हुन्छ भने तपाईँहरूले फन्डको चाहिँ एकदम सुरक्षित तरिकाले चाहिँ राख्नु भएको छ कि छैन त, है तपाईँ सुरक्षित राख्नुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ प्रेसर हुन्छ। त्यो हाम्रो लागि एकदम पोजिटिभ प्रेसर हो, किनभने यसमा चाहिँ अब यो चाहिँ अरूभन्दा ब्याङ्क वित्तीय संस्थाको अरू डिपोजिटभन्दा यो फरक डिपोजिट हो है। यो त तपाईँहरूको दायित्व हो, यो कस्टोडियनको रूपमा हो। तपाईँहरूले चाहिँ एउटा दायराभित्र बसेर सकेसम्म एकदम सुरक्षित तरिकाले यो गर्नुपर्छ भन्ने कुरामा, त्यो गर्नु भएको छ कि छैन भन्ने कुरामा उहाँहरूको चाहिँ मोनिटरिङ अथवा रहन्छ। त्यसैले त्यो चाहिँ एउटा पोजिटिभ किसिमको चाहिँ हो, त्यो रहन्छ। तर यहाँले भन्नुभएको जस्तो अर्को नेगेटिभ किसिमको कस्तो भने यो त आजको संस्था होइन नि त, 63 सालदेखिको संस्था, 63 वर्षदेखि चलिरहेको संस्था त एउटा निश्चित मापदण्डमा रहेर एउटा चाहिँ तपाईँको चाहिँ सर्टेन एउटा कल्चरल उसमा रहेर बसेको। अब कति कुराहरू चाहिँ के हुन्छन् भने आजको डेटमा अब हामीले कुनै कुराहरू गरिरहँदाखेरि ठिक हुन्छ, तर यो एक्सटर्नल फ्याक्टरहरूले पनि गरेर कहिलेकाहीँ त त्यो अप्ठ्यारो पर्छ। जस्तै केही कुराहरू हाम्रा केही लोनहरूमा अलिकति अप्ठ्यारो स्थिति आएको छ, तर त्यो अप्ठ्यारो स्थिति चाहिँ हाम्रो कारणले भन्दा पनि अब समष्टिगत देशमा बिचमा एकचोटि कहिलेकाहीँ अब हामी कहाँ अलिकति समस्याहरू आयो नि त इकोनोमिक उहरूमा, ती कारणहरूले पनि अप्ठ्यारो पर्यो। अब यस्ता कुराहरू चाहिँ अब हेर्दाखेरि यसलाई चाहिँ कसैले भनेर गरेर भन्दा पनि यो त अब यसलाई मिलाउने ऊ हो, कसरी चाहिँ यो चिजलाई चाहिँ सुरक्षित बनाएर सुरक्षित तरिकाले लगानी गर्ने भन्ने कुरा हो। त्यसैले तपाईँले भन्नुभएको जस्तो जुन किसिमबाट यहाँको चाहिँ जुन यो किसिमको अलिक नेगेटिभ इम्प्याक्ट पर्छ कि यसरी दियो भनेर प्रेसर आउँछ कि, त्यस्तो कुराहरू हामी कहाँ हुँदैन। अहिले अलिकति अब सिचुएसन हेर्दाखेरि केही विगतमा अघिल्लो वर्षसम्म ठिक थियो, त्यो हामीले एउटा इन्ट्रेस्ट रेट बढेको अवस्था थियो। बढेको अवस्था हुँदाखेरि हामीले सञ्चयकर्ताहरूलाई पनि माथिल्लै लेभलमा चाहिँ इन्ट्रेस्ट दिएका थियौँ। अब अहिले पछिल्लो समयमा बजारमा पनि इन्ट्रेस्ट घटेको छ। बजारमा इन्ट्रेस्ट घटेपछि सञ्चयकर्तालाई पनि हामीले अलिकति कमै इन्ट्रेस्ट चाहिँ राखेका छौँ, किनभने यो कुसन राख्नु पऱ्यो। आखिर यही मार्केटमा चाहिँ हामीले लगानी गरेर त्यसको रिटर्न लिएर दिने भएपछि अहिले पछिल्लो समयमा चाहिँ इन्ट्रेस्ट रेट घटिरहँदाखेरि चाहिँ अब हामीलाई पनि के छ भने सञ्चयकर्ताहरूलाई दिने प्रतिफल चाहिँ अलिकति कमै भएको हो कि भन्ने छ। तर पनि हामीले अझै पनि हामीले मार्केटमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले दिने जुन डिपोजिटर्सहरूलाई दिने ऊभन्दा चाहिँ हामी माथि नै दिन सकिरहेका छौँ अहिलेको अवसरमा उसमा चाहिँ, किनभने अब हाम्रो चाहिँ सञ्चयकर्ताहरूलाई सबभन्दा फर्स्ट प्रायोरिटीमा राख्छौँ होइन। अब फन्डको अलिकति साइजको कारणले र हाम्रो अलिकति डाइभर्सिफाइड पोर्टफोलियोको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अहिले मार्केटमा एउटा पहिलाको तुलनामा त हाम्रो आफ्नै तुलनामा कम्पेयर गर्ने भने कम हो, तर मार्केटको हेर्दाखेरि त्यति कम पनि होइन। त्यो हिसाबको चाहिँ अहिले हामीले रिटर्न दिएका छौँ। इन्ट्रेस्ट रेट पनि त्यही अनुसार चाहिँ तय गरेका छौँ हामीले। निजामती ऐन अहिले ड्राफ्ट निजामती ऐनमा चाहिँ के छ भने अब हामी त निजामतीको प्रोभिडेन्ट फन्ड हामीले चलायौँ, अहिले पछिल्लो समयमा पेन्सन पनि हामीले चलाइरहेका छौँ होइन। अनि निजामती ऐनमा चाहिँ के छ भने यो एउटा स्वास्थ्य ऊ सम्बन्धी स्वास्थ्य बिमा अथवा स्वास्थ्य उपचार सम्बन्धी कार्यक्रम चाहिँ एसएसएफबाट गर्ने भन्ने किसिमको चाहिँ त्यहाँ परेको रहेछ। अब हाम्रो ऊ चाहिँ के भने एउटै ग्रुप चाहिँ कुनै एउटै ग्रुपको चाहिँ कर्मचारीहरू हामीसँग आइरहेछन्, अर्कोतिर गइरहेछन् भनेपछि अब कन्ट्रिब्युसन जति चाहिँ सबै हामीले लिने, अनि सबै किसिमको सोसियल ऊ चाहिँ हामीले दिने, अनि एउटा दुईवटा प्रडक्ट मात्रै उतातिर पर्दाखेरि त्यसले त फेरि भोलि ऊ हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भने निजामती अथवा यो पब्लिक सेक्टरको जति सबै हामीलाई दिनु पर्यो, प्राइभेट सेक्टरको जति एसएसएफमा लिएर जाँदाखेरि चाहिँ ग्रुप वाइज फरक हुन्छ भनेर हामीले त्यो करेक्सनको लागि त्यहाँ सुझाएका पनि छौँ। अब यो चाहिँ करेक्सन होला भन्ने लाग्छ।